नमो रत्नत्रयाय। अब हामीले कर्म र फलको बारेमा संक्षिप्त कुरा गरिसकेपछि अब त्यो कुशल कर्मको कारणले हामीले चाहिँ यो एकदम सुख पाउँछौँ भन्ने कुरा गरे जस्तै अहिले हामीले जुन मानव जुनी पाएका छौँ र सामान्यतया यो मध्यम वर्गका मान्छेहरूको मानव जुनी भनेको प्राय यसलाई एकदम उत्तम जुनीकै रूपमा लिइन्छ। र यो अहिले जुन हामी मा कतिपय मान्छेहरूमा यो खानालाई पनि थोरै दुःख गरे पनि खाना पुग्ने, परिवार पाल्न पुग्ने, त्यस्तै गरिकन थोरै दुःख गरे पनि यो यहाँको थोरै दुःखले पनि मान्छेले थोरै परिश्रमबाट पनि धेरै सुख प्राप्त गरेको हामी जुन देखिरहेका छौँ, त्यस अन्तर्गत यो बुद्ध धर्ममा भगवान बुद्धले बताउनु भएअनुसार धम्मपदमै पनि बताउनु भएको छ, आर्य गण्डव्यूह सूत्रमा पनि बताउनु भएको छ। यो अहिले मानव जुनी पाउनु एउटा अगाडिका कुशल कर्महरूको फल हो र त्यसमध्येमा अहिले हामीलाई यो कुशल कर्म गर्न इच्छा हुनु, कुशल कर्मले गर्दाखेरि मलाई फेरि पनि सुख हुन्छ भन्ने चाहना हुनु, त्यस्ता विचारहरू आउनु, अकुशल कर्म गर्न लाग्दा मनमा डर पैदा हुनु, अरूको लोकलाज हुनु र यो अकुशल कर्मबाट कसरी मुक्त हुन सक्छु होला भनेर कुशल कर्मतिर लाग्न पाउनु पनि हामीले अगाडि गरिएका कुशल कर्महरूको फल हो। त्यसले गर्दा यो अहिलेको मानव जुनी जुन फेरि पनि यो हामीले गरेका अकुशल कर्महरूलाई शोधन गरेर कुशल कर्ममा जाने चाहना हुनु भनेको चाहिँ यस्तो चाहने शरीरलाई चाहिँ अहिले अमूल्य मानव जुनी भनिन्छ। अब लामा भाषामा यसैलाई यो लामा गुरुहरूले यो मिलु रिनपोछे भन्नुहुन्छ। अब मिलु भनेपछि मी भने त मान्छे भयो, लु भनेको अब शरीर भयो, तर मान्छेको शरीर कस्तो भन्दा रिनपोछे भन्दा एकदम बहुमूल्य चाहिँ शरीर भन्नुको मतलब चाहिँ बहुमूल्य मानव जुनी, मानव चोला भन्नुको मतलब के हो भन्दाखेरि अहिले हाम्रो सबै सुविधाहरूले सम्पन्न भएको चाहिँ मानव जुनी जुन प्राप्त भएको छ, यसलाई चाहिँ यो चाहिँ अमूल्य मानव जुनी भनिन्छ। र यो अमूल्य मानव जुनी र मानव जुनीमा थोरै फरक छ। मानव जुनीभित्र हामीले हेऱ्यौँ भने कोही नरक जस्तो एकदमै छटपटाइरहेको पीडादायी जीवन पनि देख्छौँ, कोही भोक प्यासले एकदम पीडित भएका प्रेत जस्ता व्यक्तिहरूको जीवन पनि हामी देखिरहेका छौँ, कोही एकदम पशु जस्तो मुडो लट्ठ भएको मानव जुनी पनि हामीले देखेका छौँ, कोही देवताहरू जस्तो अत्याधिक मोजमस्तीमै मात्रै जिन्दगी उडाइरहेको जीवन पनि देखेका छौँ र असुरहरू जस्तो सधैँ झगडा मात्रै मन पराउने कर्म गरेको पनि हामीले देखेका छौँ। र यी चिजहरूबाट हेर्दा हामी के देख्छौँ भने अब हामीलाई सामान्यतया त्यो नरकको जस्तो शरीरमा नपोल्ने, प्रेतको जस्तो भोक र प्यासले लामो समयसम्म नपिरोल्ने र देवताहरूको जस्तो मोजमस्तीमा नलाग्ने, पशुहरूको जस्तो यो धेरै लट्ठ भएर मातेर नबस्ने, त्यस्तो खालको अवस्था नभएको जुनी चाहिँ यो अमूल्य मानव जुनी हो। र यसलाई भगवान बुद्धको भाषामा चाहिँ 8 फुर्सद अर्थात् 8 क्षणहरूले युक्त भएको र 10 किसिमका सम्पत्ति अर्थात् सम्पदाहरूले युक्त भएको भनेर 18वटा लक्षणहरूले युक्त भएको अमूल्य मानव जुनी भनिन्छ। अब 8वटामा मोटामोटी हेर्ने हो भने हाम्रो अहिले मान्छे नै भएर जन्मिनेको, त्यो पनि धर्म बुद्ध धर्मको प्रचार भएकै ठाउँमा जन्मिएको, बुद्ध धर्मका गुरुहरू पनि भेटिएको, गुरुहरूमा धर्म सिकाउने चाहना पनि भएको र बुद्धको अब शासन भन्छौँ हामी, बुद्धको पद्धति अर्थात् बुद्धको धर्म पद्धति कायम भइरहेको र आफ्नो वातावरणहरू पनि सहयोगी भएको, आफूलाई शरीरका अङ्गहरू पनि पूर्ण भएको र त्यस्तै गरिकन अब यो आवश्यक भोजन, त्यस्तै वस्त्र, आवास जस्ता कुराहरू, घाँस बाँस कपासका कुराहरू पनि परिपूर्ति भएको यस्तो खालको अवस्थालाई चाहिँ र यो सँगसँगै अब आफूलाई मोक्ष मार्ग अर्थात् यो फेरि संसारमा यो भवसागरमा फेरि नफस्ने चाहना पनि भयो भने त्यस्तो चाहना सहितको एउटा सुविधा सम्पन्न शरीरलाई मिलु रिनपोछे अर्थात् मानव जुनी भनिन्छ। र यो अब प्राप्त नभएको अवस्थामा पनि मान्छेले आफूले गरेका अकुशल कर्महरू शोधन गर्यो भने र कुशल कर्महरू गर्यो भने यो प्राप्त हुन्छ भन्ने मान्यता छ। जस्तै अघि पहिला हामीले चर्चा गरेको जस्तै अब हामीले धेरै हत्या गऱ्यौँ, धेरै चोरी गऱ्यौँ, धेरै अब यौन दुराचार गरेका छौँ भने त्यसको ठिक्क उल्टो अब प्राणीहरूको जीवन दान दिने, अब चोरीको सट्टामा दान दिने र यौन संयमता धारण गर्ने त्यस्तो खालको काम गर्दै गयो भने यस्तै मानव जुनी प्राप्त हुने अवसरहरू प्राप्त हुँदै जान्छन्। त्यस्तै बोलीमा पनि अब सत्य बोल्ने, मिठो बोल्ने, अरूलाई संयोजन गर्ने गरी बोल्ने र सार्थक कुराहरू मात्रै बोल्ने, त्यस्तै मनले पनि अब बदलाको भाव नलिने, अरूलाई यो अरूका सम्पत्तिहरूमा लोभ नगर्ने र मिथ्या दृष्टि नलिने, अर्थात् त्यसलाई बुद्ध धर्मको भाषामा सम्यक दृष्टि भनिन्छ। लियो भने अब हामीले निर्वाण अर्थात् मोक्ष प्राप्त नगरे पनि मानव जुनी चाहिँ अवश्य प्राप्त गरिन्छ। र आचार्य शान्तिदेव बोधिचर्यावतार नाम गरेको पुस्तकमा यो मानव जुनी प्राप्तिलाई एउटा ठुलो महासागरमा, हावाहुरी चलिरहेको महासागरमा एउटा अन्धो कछुवा चाहिँ हरेक 100 वर्षमा एकपल्ट यो समुद्रको पिँधबाट माथि आएको बेलामा अनि एउटा जुवा जुन हामी हलो जोत्दाखेरि देख्छौँ प्वाल भएको काठ, त्यसमा चाहिँ त्यो जुवाको प्वालमा अन्धो कछुवाको जुन टाउको पसेर त्यो सागरबाट बाहिर निस्किने चान्स जति छ, मौका जति छ, त्योभन्दा पनि दुर्लभ चाहिँ यो अहिलेको मानव जुनी पाउनु छ भन्नेको छ। किन हामीलाई अकुशल कर्म भएपछि गरिहाल्न मन लाग्छ, तर कुशल कर्म गर्न चाहिँ हामीले धेरै प्रयत्न गर्नुपर्छ। हामीलाई हत्या गर्नुपऱ्यो, चोरी गर्नुपऱ्यो, होइन, झुटो बोल्नु पऱ्यो भने हामी एकदम तत्पर भएर अगाडि बढ्छौँ। मतलब हामी अकुशल कर्म गर्न चाहिँ हाम्रो मन तालिम प्राप्तै छ, कसैले सिकाइरहनै पर्दैन, हामी आफसे आफ पनि एउटा लालायित हुन्छौँ भने कुशल कर्म गर्नुपऱ्यो, अरूलाई दान दिन सक्ने हुनुपऱ्यो, अरूको प्राण रक्षा गर्न सक्ने हुनुपऱ्यो, सत्य बोल्न सक्ने हुनुपऱ्यो। यी चिजहरू गर्नको लागि चाहिँ हामीलाई कतिपय हाम्रा मनका अवस्थाले पनि दिँदैनन्, बाहिरको वातावरणले पनि दिँदैनन्। तर हामीलाई कुशल कर्म गर्ने रुचि भएको चाहिँ मन पैदा हुनु भनेको एउटा दुर्लभ घटना हो त्यो। त्यो हुनाले अब बुद्ध धर्ममा यो मानव जुनी चाहिँ अत्यन्तै दुर्लभ चिज हो र यसलाई बेलैमा सदुपयोग गर्यो भने यो चाहिँ जसरी यो खोला तर्नको लागि, ठुलो नदी तर्नको लागि डुङ्गा जस्तो यो अमूल्य मानव जुनीले चाहिँ हामीलाई यो भवसागर, संसारको दुःखको सागरबाट तारेर मोक्ष नगरी अर्थात् निर्वाणमा हामीलाई सजिलैसँग पुर्याउन सक्छ। र यदि हामीले यो डुङ्गालाई सदुपयोग गरेनौँ भने हामी खोलाको वारी नै हुन्छौँ या बिचमा पसे पनि हामी यो खोलाले नै हामीलाई बगाइदिन सक्छ र हामी फेरि बग्दै फेरि यो संसारको दुःख सागरको एकदम गहिराई गहिराईमा हामी पुगिरहेका पनि हुन सक्छौँ। त्यो हुनाले बुद्ध धर्ममा चाहिँ अहिले प्राप्त भएको यो सुविधा सम्पन्न मानव जुनीलाई चाहिँ एकदम महत्त्वको साथ दिएको हुन्छ। त्यसकारण अहिले हामी बौद्ध धर्मभित्र अभ्यास गर्ने क्रममा हामी बाहिरी पूर्वागत अर्थात् छिङगोन्डो भनेर जब अभ्यासहरू गर्दाखेरि सबभन्दा पहिला नै हामीले अमूल्य मानव जुनी प्राप्तिको कठिनाई र त्यो प्राप्त भएको मानव जुनीप्रतिको गौरवको कुरा ल्याएको हुन्छ। त्यो हुनाले अब धेरै मान्छेहरू भन्नुहुन्छ अब यो बाँचेर के काम, अब यो कुनै उद्देश्य छैन, बरु छिटै मर्न पाए हुन्थ्यो भनेर कतिपय मान्छेहरू चाहिँ अब मर्न चाहिँ लालायित भएका र सजिलैसँग आत्महत्या पनि गर्न लालायित भएका विभिन्न किसिमका मानव जुनीको महत्त्व नबुझिकन गरिरहेको पनि हामी देख्छौँ। तर त्यहाँबाट के बुझ्नुपर्छ त भन्दाखेरि यो मानव जुनी प्राप्त गर्नु भनेको त्यो समुद्रको अन्धो कछुवाले 100 वर्षमा एकपल्ट पिँधबाट सतहमा आएर त्यो पनि जुवा हावाले चलिरहेको ठाउँमा भेटेर निस्कनु जति गाह्रो छ त्योभन्दा नि गाह्रो अवस्थामा पाएको यो मानव जुनीले एकै तालमा हामीले अभ्यास गर्यो भने यो जन्मको पुनर्जन्मको कुनै पनि अवस्थामा नपुग्ने गरी हामी पुग्न सक्छौँ। त्यस कारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि पुनर्जन्म गराउने भनेको हाम्रै कर्मले हो र त्यसमध्येमा अहिले जुन हाम्रो पुनर्जन्म भयो त्यो पुनर्जन्म हाम्रै कुशल कर्महरूको फल हो र हामीले अगाडि अकुशल कर्महरू कम गरेका रहेछौँ, कुशल कर्महरू बढी गरेका रहेछौँ। त्यो हुनाले अहिले हामीले एउटा सग्लो सक्षम मानव जुनी पाएका छौँ। यो एउटा हाम्रो गौरवको विषय हो र यसलाई हामीले फुत्कन दिनु हुँदैन। यो एकचोटि उम्केपछि फेरि अब 84 लाख योनि पार गरेर मात्रै मानव जुनी पाइन्छ भनेर चाहिँ अब धर्मशास्त्रहरूमा बताएको पनि हामी देख्छौँ भने अब बुद्ध धर्मभित्र पनि अब अनगिन्ती जन्महरू पार गरेर मात्रै अमूल्य मानव जुनी पाइन्छ हैन। संसारका 6 गतिहरू मध्येमा सबभन्दा उत्तम चाहिँ अब मानव गति हो र त्यो प्राप्त गर्ने कारणहरू चाहिँ धेरै कम छन्, तर यो प्राप्त नगर्ने कारणहरू धेरै छन् भनेर चाहिँ भगवान बुद्धले बारम्बार यो आफ्ना सूत्रहरूमा उहाँले बताउनु भएको हुनाले उहाँका प्रवचनहरूको मूल सार नै यो निर्वाण प्राप्ति कसरी गर्ने भन्ने सन्दर्भमा निर्वाण प्राप्त गर्नेको आधार भनेको चाहिँ अहिले अमूल्य मानव जुनी हो र यो अमूल्य मानव जुनीको उत्पादक भनेको हाम्रै आफ्नो कुशल कर्मको फल हो। त्यसकारण कुशल कर्म जति धेरै गर्यो उति राम्रो मानव जुनी हुँदै जान्छ र त्यो मानव जुनी मात्रै राखिराखेर मात्रै पनि हुँदैन, फेरि कहीँ न कहीँबाट अकुशल कर्म त गर्न सकिन्छ। त्यसकारण कुशल कर्म गर्दा गर्दै पाएको बेलामा यसलाई यहाँबाट तर्ने चेष्टा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले यो त्यस्तो संसारप्रतिको वैराग्य भावना आउनु, यहाँबाट तर्ने चाहना हुनु, सँगसँगै यो मानव जुनीप्रतिको एउटा गौरव गर्ने एउटा जुन विश्वास हुन्छ त्यो प्राप्त हुनु चाहिँ अत्यन्त दुर्लभ छ र त्यो दुर्लभ चिज चाहिँ हाम्रै उत्पादन हो। यो हामीलाई ईश्वरले अर्थात् हामीलाई कुनै बाहिरी देवी देवताले हाम्रो बा आमाले दिएको चिज नभएर यो चाहिँ हाम्रै कर्महरूको उपज हो भन्ने कुरालाई बुझ्न सक्यौँ भने हामीले बुद्ध धर्मका धेरै अंशहरू बुझेको प्रमाण हुन्छ र बुद्ध धर्मको जुन प्रवेश बिन्दु नै यो अमूल्य मानव जुनी साथमा हुनु हो। त्यो भयो भने चाहिँ ऊ जस्तोसुकै यात्रामा पनि अगाडि बढ्न सक्दछ र त्यस्तो पाएका जुनसुकै उमेर समूहका जुनसुकै लिङ्गका व्यक्ति भए पनि हामीले गौरव गर्नुपर्छ। अब बौद्ध धर्ममा पुरुषले मात्रै मोक्ष प्राप्त गर्छन् भन्ने भनाइ पनि हुँदैनन्, महिलाले मात्रै गर्छन् भन्ने पनि हुँदैनन्। पुरुष महिला जसले चाह्यो उसले प्राप्त गर्ने चिज हो। त्यो हुनाले यो उमेर पनि कम उमेरको लागि हुने हैन या बढी उमेरको लागि हुने भन्ने होइन। बालकले चाह्यो बालकमै हुन्छ, युवा अवस्थामा चाह्यो युवा अवस्थामै हुन्छ, वृद्ध अवस्थामा छ भने वृद्ध अवस्थामै हुन्छ। त्यसमा उमेरको पनि कुनै हदबन्दी छैन, लिङ्गको पनि कुनै हदबन्दी छैन, जातको पनि कुनै हदबन्दी छैन र जुनसुकै लिङ्गका, जुनसुकै वर्णका, जुनसुकै उमेरका व्यक्तिहरूले पनि यो अभ्यास गर्न सजिलै सक्ने हुन्छन्। तर त्यो मोक्षप्रतिको, निर्वाणप्रतिको चाहना चाहिँ हुनु आवश्यक छ। त्यो हुनको लागि चाहिँ अहिले हामीलाई मोक्ष सुन्दाखेरि नै हामीलाई आनन्द लाग्ने, निर्वाण सुन्दाखेरि मलाई प्राप्त गरौँ लाग्ने भयो भने चाहिँ हामी प्रस्थान बिन्दुमा छौँ र त्यो प्रस्थान बिन्दु चाहिँ हामीले अहिले यो अमूल्य मानव जुनीबाट प्राप्त गरेका छौँ भन्ने कुरो चाहिँ हामीले यसरी बुझौँ। त्यो हुनाले यो श्रृङ्खलामा चाहिँ हामी यो अमूल्य मानव जुनी कसरी सदुपयोग गर्ने र यो कसरी प्राप्त भयो भन्ने सन्दर्भमा हाम्रै कुशल कर्महरूको फलबाट प्राप्त भएको हो भन्ने बुझौँ। भवतु सर्वमङ्गलम।